आदेशलाई मानिँदैन। भन्दा जनता सार्वभौम भएको देशमा गृहमन्त्रीले गरेको यो दमन अत्याचार यो खालको बर्बरता चाहिँ स्वीकार्य हुँदैन। त्यसैले गर्दा यसका दुई तिनवटा कुराहरू के छ भने, एउटा यो गृह प्रशासनको नेतृत्वमा उनी रहने बेलासम्म यो त तपाईँले अहिले भन्नुभयो बोरामा मात्रै देख्नुभयो, यो अर्कोचोटि त जसरी सरकारले नागरिकता टोली पठाएर गाउँ गाउँमा नागरिकता बनाउँछ नि, अब हामी दलितको एउटा टोली पठाएर गाउँ गाउँबाट नागरिकता उठाउँदैछौँ। अर्कोचोटि हामी एलपी ट्रकमा लोड गरेर ल्याएर गृह मन्त्रालयको अगाडि अस्ति बालेन शाहले जसरी फोहोर लगेर अनलोड गरेको थियो नि, एलपी ट्रकमा लोड गरेर ल्याएर गृह मन्त्रालयको अगाडि वा प्रशासनको अगाडि अनलोड गर्ने तयारी गरिरहेको छौँ। यो देशैभरि चल्छ, अब ट्रकमा चल्छ। तपाईँले के बुझ्नु, ट्रकको ट्रकमा मात्र होइन, ट्रकको ट्रक भन्नुहोस् न अझ, ट्रकै ट्रकमा भन्नुहोस् अझ, होइन? देशैभरिका जति दलितहरू छन् ऊ दलितहरूले यो गृह प्रशासनले दिएको यो अपमान सहितको नागरिकता चाहिँ हामीलाई चाहिँदैन। तिमीले दलित बनाउन दिएको, हाम्रो भोट खरिद्न लिएको, हामी भोटिङ कार्ड पासपोर्टदेखि सरकारका यो बिस्तारै, अब यसको बिस्तारै हुनेछ। दलितहरूले सरकारका कुनै पनि संरचनालाई पैसा तिर्ने छैनन्। यहाँ भ्याट तिर्नेदेखि कुनै बिजुलीका बिल तिर्नेदेखि दलितहरूलाई हामीले आह्वान गर्छौँ, यो गृहमन्त्रीले राजीनामा नदिँदासम्म सरकारलाई दिनुपर्ने पानीका पैसा, बिजुलीका पैसा, बजारका भ्याट, स्कुलका पैसा कोही पनि नतिर्नु, कोही पनि नलिनु। नागरिकता नलिँदैमा हामी अनागरिक हुने हो भने नागरिकता दिएर हामीलाई दलित बनाएर दमन गरेर चाहिँ यो खालको शोषण हुन्छ भने होइन।
अनि सरकारी संयन्त्रमाथि नै तपाईँ यसरी प्रहार गर्न मिल्छ र खगेन्द्रजी, एउटा नागरिकले?
सरकारी मात्र तपाईँ अहिलेसम्म हिजो अस्ति मात्रै तपाईँले कुरै बुझ्नु, हिजो अस्तिसम्म तपाईँ कसको रिपोर्टिङ गरिरहनु भएको थियो? गृहमन्त्रीको विरुद्धमा बोल्दैछु म यहाँबाट, प्रशासनको विरुद्धमा बोल्दैछु म यहाँबाट, उनीहरूले गरेको अपराधको विरुद्धमा बोल्दैछु यहाँबाट। यो नागरिकता फिर्ता हुन्छ हुँदैन भने मलाई अर्ती गेटा फालिदिन्छु मैले अहिले होइन, केटाकेटी पारेको होइन, इमान्दारिता पारेको।
केटाकेटी पारा भएन र मलाई चक्लेट किन्दैनौ भने तिमीले दिएको लुगा पनि फालिदिन्छु भनेर बाबाआमाको अगाडि लम्बसार परे जस्तो भएन र।
संसारमा म तपाईँलाई भनौँ, होइन एउटा कुरो होइन, संसारमा हो यही कुरा। राज्य भनेको अभिभावक हो, राज्य भनेको अभिभावक हो।
कानुनी अरू बाटो होला नि।
अभिभावकले यहाँको जनताका कुराहरू सुन्नुपर्छ, यहाँका जनताले उठाएका मुद्दाहरू सुन्नुपर्छ। जनताको मुद्दा सुन्नै नसुन्ने भन्ने हुन्छ? हामीले नागरिकता च्यात्ने भनेका छैनौँ, नागरिकता जलाउने भनेका छैनौँ। तिमीले दियौ लिन्न भन्न त पाइयो त के अरे नागरिकता? जबरजस्ती टेप लाएर टाँसेर लैजा कि लैजा भनेर सुपर ग्लु लाउने भन्ने हुन्छ र लाक्की ला भनेर पाना कोचार्ने भन्ने हुन्छ र? तिमीले अपमान गरेर दिएको नागरिकता लिन्न भन्न त पाइयो त के अरे, लिन्न भन्न त पाइन्छ नि त।
हजुर भाइ हो,
नागरिकता लिन्न त नागरिकता भन्न त पाइयो त।
तर तपाईँ त नलिदिनुहोस्, लिएकाहरू पनि फिर्ता गरिदिनुहोस् भनेर आह्वान
होइन फिर्ता मैले यही भने हजारौँ दलितहरू गृहमन्त्रीको विरुद्धमा छन् भन्ने कुराको प्रमाण हो यो बोराका बोरा जे अहिले हामीले प्रतिलिपिहरू यसका के अरे प्रतिलिपिहरू जे लिएर आएका छौँ अहिले हामी यहाँ, हजारौँ दलितहरू नागरिकता फिर्ता गर्ने तयारीमा छन्, गृहमन्त्रीको विरुद्धमा छन्।
हजुर
यो त एउटा त चाहिँ के हो भन्दा यो समयमा हिजो बेलाको जस्तो बम पड्काउनु जरुरी छैन कि। यो जति कुराहरू तपाईँका यो भ्युजहरूमा जति पड्किएका छन् नि, यसलाई बम मान्नु पऱ्यो नि। गगन थापा भन्नुहुन्थ्यो नि ल्यापटपबाट चाहिँ 4 लाख कमाउन सकिन्छ भने जस्तो ल्यापटपबाट आएको कमेन्टलाई मान्ने कि नमान्ने काङ्ग्रेसले? ल्यापटपबाट आएका प्रतिक्रियालाई मान्ने कि नमान्ने काङ्ग्रेसले? इलेक्ट्रिक भोटिङबाट आएका भोटलाई त्यसलाई मान्ने कि नमान्ने? यो जनताको मतलाई यही ढङ्गले चाहिँ मानिँदैन भने मैले फेरि भने 12 गते हजारौँ दलितहरू काठमाडौँ आउँदैछन्, हेरौँला त्यो दिनका कुरा त फेरि 12 गते 12 बजे 12 बज्ने कुरा त त्यति बेलाका कुरा त्यति बेलै गरौँला। अहिले यो बिचको समयमा यो हुँदै गर्छ, यो त टेलर मात्रै हो। बिस्तारै दलितहरूले यिनीहरूसँग कित्ता काट हुन्छ। यिनले हामीलाई अपराध गर्छन् भने, यिनले हामीमाथि विभेद जारी राख्छन् भने तिमीले हस्ताक्षर गरे कि सामन्तीहरूले हस्ताक्षर गरे नागरिकता बोक्ने भन्ने हुन्छ? हामीलाई विभेद गर्ने, हामीलाई अपराध गर्ने, हामीलाई यही बहानामा न्याकिरहने, च्यापिरहने, हामीलाई शोषण गरिरहने, हामीलाई दमन गरिरहने, अनि यी सामन्तीहरूले हस्ताक्षर गरे नागरिकता पाएन। म यसो राति हेर्छु, फर्काएर हेर्छु, गृह मन्त्रालय गृह मन्त्रालय गृह मन्त्रालय भन्ने बित्तिकै गृहमन्त्री गृहमन्त्री मात्रै याद आएको आइ हुन यो मान्छेलाई छ नि त। यो यसो हेर्छु त्यही गृहमन्त्री देख्छु, अब नागरिकता त अगाडि राखिया हुन्छ घरमा, त्यो उसमा मसँग नागरिकता छ, सरकारी नागरिकता, यो गृह मन्त्रालय अहिले यो गृह मन्त्रालय दियो कि फेरि त्यो निन्द्रा नलाग्ने हुन्छ नि त यो खालको मान्छेलाई चाहिँ। अहिले दलितहरूलाई चाहिँ त्यो परेको छ फेरि होइन।
एन्जाइटी नै सुरु भयो तपाईँलाई गृहमन्त्रीलाई सम्झिएर?
गृहमन्त्रीहरूलाई मलाई मात्र होइन, देशैभरका मान्छेलाई के परेको छ भने यस्तो मान्छेलाई गृहमन्त्री हामीले कसरी बनायौँ, यस्तो मान्छेलाई बडो अचम्म परेको छ फेरि। यहाँ मात्र होइन, म तपाईँलाई भनौँ आजको बेलामा संसारले गुगलमा गृहमन्त्री भनेर हान्यो भने अपराधीको फोटो आउँछ यतापट्टि हामीले नेल लगाएको फोटो आउँछ, उतापट्टि गृहमन्त्रीलाई यसो गरेको पक्तलाई भने संसारले के भने होला? यो लाजा मर्नु कुरा मान्नुपर्छ कि पर्दैन काङ्ग्रेसले? यसो हाले आज मितिमा युट्युबमा यदि अमेरिकामा बस्ने मान्छेले नेपाल गभर्नमेन्ट अफ नेपाल चाहिँ त्यहाँको होम मिनिस्ट्री भनेर हान्यो भने त्यहाँको गृह प्रशासन के रहेछ, त्यहाँको मानव अधिकारको कुरा के रहेछ भन्यो भने सबले गृह मन्त्रालय मन्त्रीलाई चाहिँ औँला उठाएको चोर डाँका फटा देश छोड हान ठोक गर्नुपर्छ ठिक गरिस् भन्ने मात्रै छन्। के भने आयो यसले अन्तर्राष्ट्रिय जगतमा दिने प्रभाव के हो? आजको भोलि नै यिनलाई घोत्ल्याउने कुरा, यिनलाई नङ्ग्याउने कुरा संसारको नजरमा अहिलेको नेपालको गृहमन्त्रीको हैसियत के हुँदैछ? त्यसैले गर्दा के हो भने हामी इमान्दारितापूर्वक आज यो मिडियाको सामुन्ने यहाँबाट जिल्ला प्रशासन कार्यालय हामी काठमाडौँमा आन्दोलन भएको हुनाले काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकारलाई गृहमन्त्रीको पदमा रमेश लेखक बसुन्जेल उनीले नेतृत्व गरेको गृह प्रशासनको नागरिकता कोही पनि दलितले बोक्ने छैनन्। आजैको मितिबाट यी दलितहरूले कोहीले यहाँ बोरामा हामीले यो फेरि धेरै पनि भएको छैन, जम्मै 10 घन्टा मात्रै भयो। 10 घन्टामा हजारौँ दसौँ हजार नागरिकता हामीलाई प्राप्त भएको छ। लाखौँ नागरिकताहरू देशैभरि हुनेछ। हामी यो क्याम्पेनिङ हामी देशभरि गर्नेछौँ। अर्कोचोटि आउँदै गर्दा अर्को असोजको 3 गते काठमाडौँ आउँदा एक ट्रक नागरिकता बोकेर हामी काठमाडौँ आउने तयारी गरिरहेका छौँ। यसरी बुझ्दै गर्दा के बुझ्नु पर्यो भने गृहमन्त्रीले गरेको अन्याय, गृहमन्त्रीले गरेको अत्याचार, गृहमन्त्रीले गरेको यो खालको जातीय विभेद र जातीय हिंसाका विरुद्धमा दलितहरू प्रतिवाद गर्न तयार छन्, दलितहरू यसको रिप्लाई दिन तयार छन्। यो एउटा साङ्केतिक विरोध मात्रै हो।
हजुर, जस्तो कि यो भन्दै गर्दा तपाईँले सार्वजनिक रूपमा, सार्वजनिक मिडियामा, सार्वजनिक स्थानमा उभिएर सरकार विरुद्ध आउन आह्वान गर्दै गर्दा भोलि यहाँ अरू कुनै भवितव्य हुन सक्छ नि त। यहाँ त द्वन्द्व भड्किन सक्ने अवस्था रह्यो, साम्प्रदायिक द्वन्द्व भड्कियो भने त्यसको जिम्मेवारी कसले लिने? खगेन्द्र सुनुवारले लिने कि नलिने? अथवा त्यो द्वन्द्वको कारण भोलि हजारौँ हताहत हुन सक्छ, त्यसको जिम्मेवार खगेन्द्र सुनार हुने कि नहुने, यो प्रश्न पनि त रहला नि त। भोलि सरकारप्रति दोष देखाउँदै गर्दा त्यसको कारण हुन सक्ने भोलि सम्भावित द्वन्द्वको जिम्मेवार हजुर लिने कि नलिने?
यो खालको यो खालको अन्याय र अत्याचारका विरुद्धमा बोल्दै गर्दा, यो खालको अत्याचारका विरुद्धमा आवाज उठाउँदै गर्दा र यसका विरुद्धमा चाहिँ आन्दोलन गर्दै गर्दा भोलि हुन आउने, भइपरि आउने, हुन सक्ने सम्भावित घटना दुर्घटनाको जिम्मा एक नम्बरमा रमेश लेखकले लिनेछन्। एक नम्बरमा अहिलेको गृहमन्त्री रमेश लेखकले भोलि 77 जिल्लामा अन्तर्राष्ट्रिय स्तरमा कहीँ कतै पनि बाटोघाटोमा जहाँ जताततै कुनै पनि खालका घटना दुर्घटना हुन्छन् भने त्यसको पहिलो जिम्मेवारी रमेश लेखकले लिनुपर्छ। रमेश लेखकले कारवाही उनले चाहिँ फायर खोले, उनको जवाफी कारवाहीमा काउन्टर रिप्लाई हामीले दिँदै गर्दाखेरि सडकबाट बोले बापत सडकमा उभिएर जनतालाई आह्वान गरेर सडकमा भएका कुनै पनि सङ्घर्षहरू, कुनै पनि आन्दोलनहरू वा कुनै पनि खालका विद्रोहबाट हुन सक्ने भइपरि आउने प्रत्येक घटनाको जिम्मा खगेन्द्र सुनारले लिन्छ। प्रत्येक घटनाको जिम्मा लिन्छु म। तर यो सामन्तीको विरुद्धमा बोल्नुहोस्। मैले फेरि पनि भने,
माइती घरमा छौँ, तपाईँ यहाँ हामीले भुइँतिर देखिरहेछौँ, बोराका बोरा नागरिकतासहित तयार हुनुभएको छ। यो नागरिकता लिएर कता जाँदै हुनुहुन्छ स्पष्ट बनाइदिनुहोस्।
गृह मन्त्री रमेश लेखक यो जातीय हिंसाको अपराधमा मुछितै गर्दा पनि उनीलाई पदबाट नहटाउने हो भने, उनी अझै पनि गृहमन्त्री नै रहिरहने हो भने यो नेपाल सरकार, गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय लेखेको जे यो नागरिकता छ, उनी प्रमुख भएको त्यो गृह प्रशासनको नागरिकता चाहिँ दलितहरूले, मैले भने यो मेरो नागरिकता हो, यो जिल्ला प्रशासन कार्यालय दैलेखबाट जारी भएको नागरिकता हो। आज मैले यो नागरिकता गृहमन्त्री यो गृह मन्त्रालयको नेतृत्वमा रहने बेलासम्म चाहिँ यो गृह मन्त्रालय मातहतको यो प्रशासनको गृह प्रशासनको नागरिकता चाहिँ नबोक्ने, उनीलाई नै लगेर चाहिँ फिर्ता दिने त्यो तयारीका साथ यहाँ छ भने यो तल तपाईँले देखेको जस्तो चाहिँ यो दुईवटा बोरामा यो पनि नागरिकता नै हो। अरू ट्रकमा अब चाहिँ अर्कोचोटि चाहिँ ट्रकमा आउने तयारी हुँदैछ।
होइन, तपाईँ आफैले पनि नागरिकता फिर्ता गर्ने उद्घोष गर्नुभयो, तत्पश्चात तपाईँले आफू मात्र होइन सामाजिक सञ्जालबाट लेखी लेखी सयौँ दलित समुदायका व्यक्तिहरूलाई नागरिकता फिर्ता गर्न आह्वान गर्नुभयो। यो आरोपमा भोलि तपाईँमाथि कानुनी डन्डा बर्सिन सक्छ नि सर? याद गर्नु
यो आरोप मात्र होइन, म कुनै पनि आरोपमा दलित समुदायमाथि भएको अन्याय, अत्याचार, विभेद, दमन, शोषण, बलात्कारका कुनै पनि तवरबाट दलित समुदायमाथि अन्याय अत्याचार हुन्छ भने त्यसको प्रतिकार गर्दै गर्दाखेरि आएका कुनै पनि घटना दुर्घटनाको जिम्मा म लिन्छु एउटातर्फ। अर्कोतर्फ हामीलाई नागरिकताको लोभमा, हामीलाई विभिन्न सरकारी परिचयपत्रको लोभमा हामीलाई नागरिकतै दिने भनेर कति राजनीति गरियो दलित समुदायमाथि। हामीलाई नागरिकता दिने भनेर दलितहरू अहिले पनि धेरै दलितहरू नागरिकता पाएका छैनन्। त्यसो भए तिमीले हामीलाई नागरिकता दिने नाममा जति ब्ल्याकमेलिङ गर्यौ, लाल पूर्जा दिने नाममा जति ब्ल्याकमेलिङ गर्यौ, पासपोर्ट दिने नाममा, सरकारी परिचयपत्र दिने नाममा चाहिँ जति दलित समुदायमाथि जति ब्ल्याकमेलिङ भयो, जति चुनावहरूमा ब्ल्याकमेलिङ भयो, यसको हामी प्रतिकार गर्न चाहन्छौँ, यसको हामी प्रतिवाद गर्न चाहन्छौँ। तिम्रा नागरिकता नबोक्दैमा नागरिक भइदैन भने, दम छ भने हामीलाई अनागरिक घोषणा गर। मैले फेरि पनि हामीसँग दम छ, हामी नागरिकता फिर्ता गरिदिँदैछौँ, लैजाऊ भाइ तिम्रो नागरिकता।
होइन, नागरिकता फिर्ता गर्ने कानुनी प्रावधान छ र सर नेपालमा?
होइन, कानुनी
तपाईँ सञ्चारकर्मी लामो समयदेखि दशकौँदेखि तपाईँ पत्रकारिता गरेको मान्छे, नागरिकता फिर्ता गर्ने मिल्ने प्रावधान छ नेपालमा के छ?
होइन, कानुनी रूपमा के छ कसो छ, सामन्तीहरूको कानुनले हामीलाई छुँदैन भने, सामन्तीको कानुनले हामीलाई दमन गर्छ भने तिम्रा कानुन मानिँदैन। यो गृहमन्त्रीको पदमा रहने बेलासम्म यो गृहमन्त्रीले जारी गरेको कुनै पनि कानुन मानिँदैन, गृहमन्त्रीले भनेको मानिँदैन, उनको आदेशलाई मानिँदैन।
किन भन्दा जनता सार्वभौम भएको देशमा गृहमन्त्रीले गरेको यो दमन, अत्याचार, यो खालको बर्बरता चाहिँ स्वीकार्य हुँदैन। त्यसैले गर्दा यसका दुई तीनवटा कुराहरू के छ भने, एउटा यो गृह प्रशासनको नेतृत्वमा उनी रहने बेलासम्म यो त तपाईँले अहिले भन्नुभयो बोरामा मात्रै देख्नुभयो, यो अर्कोचोटि त जसरी सरकारले नागरिकता टोली पठाएर गाउँ गाउँमा नागरिकता बनाउँछ नि, अब हामी दलितको एउटा टोली पठाएर गाउँ गाउँबाट नागरिकता उठाउँदैछौँ। अर्कोचोटि हामी एलपी ट्रकमा लोड गरेर ल्याएर गृह मन्त्रालयको अगाडि अस्ति बालेन शाहले जसरी फोहोर लगेर अनलोड गरेको थियो नि, एलपी ट्रकमा लोड गरेर ल्याएर गृह मन्त्रालयको अगाडि वा प्रशासनको अगाडि अनलोड गर्ने तयारी गरिरहेको छौँ। यो देशैभरि चल्छ, अब ट्रकमा चल्छ। तपाईँले के बुझ्नु, ट्रकको ट्रकमा मात्र होइन, ट्रकको ट्रक भन्नुहोस् न, अझ ट्रकै ट्रकमा भन्नुहोस् अझ, होइन? देशैभरिका जति दलितहरू छन् ऊ दलितहरूले यो गृह प्रशासनले दिएको यो अपमान सहितको नागरिकता चाहिँ हामीलाई चाहिँदैन। तिमीले दलित बनाउन दिएको, हाम्रो भोट खरिद्न लिएको, हामी भोटिङ कार्ड पासपोर्टदेखि सरकारका यो बिस्तारै, अब यसको बिस्तारै हुनेछ। दलितहरूले सरकारका कुनै पनि संरचनालाई पैसा तिर्ने छैनन्। यहाँ भ्याट तिर्नेदेखि कुनै बिजुलीका बिल तिर्नेदेखि दलितहरूलाई हामीले आह्वान गर्छौँ, यो गृहमन्त्रीले राजीनामा नदिँदासम्म सरकारलाई दिनुपर्ने पानीका पैसा, बिजुलीका पैसा, बजारका भ्याट, स्कुलका पैसा कोही पनि नतिर्नु, कोही पनि नलिनु। नागरिकता नलिँदैमा हामी अनागरिक हुने हो भने नागरिकता दिएर हामीलाई दलित बनाएर दमन गरेर चाहिँ यो खालको शोषण हुन्छ भने होइन।
अनि सरकारी संयन्त्रमाथि नै तपाईँ यसरी प्रहार गर्न मिल्छ र खगेन्द्रजी, एउटा नागरिकले?
सरकारी मात्र तपाईँ अहिलेसम्म हिजो अस्ति मात्रै तपाईँले कुरै बुझ्नु, हिजो अस्तिसम्म तपाईँ कसको रिपोर्टिङ गरिरहनु भएको थियो? गृहमन्त्रीको विरुद्धमा बोल्दैछु म यहाँबाट, प्रशासनको विरुद्धमा बोल्दैछु म यहाँबाट, उनीहरूले गरेको अपराधको विरुद्धमा बोल्दैछु यहाँबाट। यो नागरिकता फिर्ता हुन्छ हुँदैन भने मलाई अर्ती गेटा फाला फालिदिन्छु मैले अहिले होइन, केटाकेटी पारेको होइन, इमान्दारिता पारेको।
केटाकेटी पारा भएन र मलाई चक्लेट किन्दैनौ भने तिमीले दिएको लुगा पनि फालिदिन्छु भनेर बाबामाको अगाडि लम्बसार परे जस्तो भएन र।
संसारमा म तपाईँलाई भनौँ होइन नि, एउटा कुरो होइन, संसारमा हो यही कुरा।
कानुनी अरू बाटो होला नि।
राज्य भनेको अभिभावक हो, राज्य भनेको अभिभावक हो। अभिभावकले यहाँको जनताका कुराहरू सुन्नुपर्छ, यहाँका जनताले उठाएका मुद्दाहरू सुन्नुपर्छ। जनताको मुद्दा सुन्नै नसुन्ने भन्ने हुन्छ? हामीले नागरिकता च्यात्ने भनेका छैनौँ, नागरिकता जलाउने भनेका छैनौँ। तिमीले दियौ लिन्न भन्न त पाइयो त के अरे नागरिकता? जबरजस्ती टेप लाएर टाँसेर लैजा कि लैजा भनेर सुपर ग्लु लाउने भन्ने हुन्छ र लाक्की ला भनेर पाना कोचार्ने भन्ने हुन्छ र? तिमीले अपमान गरेर दिएको नागरिकता लिन्न भन्न त पाइयो त के अरे, लिन्न भन्न त पाइन्छ नि त।
हजुर पाइयो
नागरिकता लिन्न त नागरिकता भन्न त पाइयो त।
तर तपाईँ त नलिदिनुहोस्, लिएकाहरू पनि फिर्ता गरिदिनुहोस् भनेर आह्वान गर्नु।
होइन फिर्ता मैले यही भने, हजारौँ दलितहरू गृहमन्त्रीको विरुद्धमा छन् भन्ने कुराको प्रमाण हो यो बोराका बोरा चाहिँ अहिले हामीले प्रतिलिपिहरू यसका के अरे प्रतिलिपिहरू जे लिएर आएका छौँ अहिले हामी यहाँ, हजारौँ दलितहरू नागरिकता फिर्ता गर्ने तयारीमा छन्, गृहमन्त्रीको विरुद्धमा छन्।
हजुर
यो त एउटा त चाहिँ के हो भन्दा यो समयमा हिजो बेलाको जस्तो बम पड्काउनु जरुरी छैन कि। यो जति कुराहरू तपाईँका यो भ्युजहरूमा जति पड्किएका छन् नि, यसलाई बम मान्नु पऱ्यो नि। गगन थापा भन्नुहुन्थ्यो नि ल्यापटपबाट चाहिँ 4 लाख कमाउन सकिन्छ भने जस्तो ल्यापटपबाट आएको कमेन्टलाई मान्ने कि नमान्ने काङ्ग्रेसले? ल्यापटपबाट आएका प्रतिक्रियालाई मान्ने कि नमान्ने काङ्ग्रेसले? इलेक्ट्रिक भोटिङबाट आएका भोटलाई त्यसलाई मान्ने कि नमान्ने? यो जनताको मतलाई यही ढङ्गले चाहिँ मानिँदैन भने मैले फेरि भने 12 गते हजारौँ दलितहरू काठमाडौँ आउँदैछन्, हेरौँला त्यो दिनका कुरा त फेरि 12 गते 12 बजे 12 बज्ने कुरा त त्यति बेलाका कुरा त्यति बेलै गरौँला। अहिले यो बिचको समयमा यो हुँदै गर्छ, यो त टेलर मात्रै हो। बिस्तारै दलितहरूले यिनीहरूसँग कित्ता काट हुन्छ। यिनले हामीलाई अपराध गर्छन् भने, यिनले हामीमाथि विभेद जारी राख्छन् भने तिमीले हस्ताक्षर गरे कि सामन्तीहरूले हस्ताक्षर गरे नागरिकता बोक्ने भन्ने हुन्छ। हामीलाई विभेद गर्ने, हामीलाई अपराध गर्ने, हामीलाई यही बहानामा न्याकिरहने, च्यापिरहने, हामीलाई शोषण गरिरहने, हामीलाई दमन गरिरहने, अनि यी सामन्तीहरूले हस्ताक्षर गरे नागरिकता पार्नालाई म यसो राति हेर्छु, फर्काएर हेर्छु, गृह मन्त्रालय गृह मन्त्रालय गृह मन्त्रालय भन्ने बित्तिकै गृहमन्त्री गृहमन्त्री मात्रै याद आएको आइ हुन यो मान्छेलाई छ नि त। यो यसो हेर्छु त्यही गृहमन्त्री देख्छु, अब नागरिकता त अगाडि राखिया हुन्छ घरमा, त्यो उसमा मसँग नागरिकता छ, सरकारी नागरिकता, यो गृह मन्त्रालय अहिले यो गृह मन्त्रालयले दियो कि फेरि त्यो निन्द्रा नलाग्ने हुन्छ नि त यो खालको मान्छेलाई चाहिँ। अहिले दलितहरूलाई चाहिँ त्यो परेको छ फेरि होइन।
एन्जाइटी नै सुरु भयो तपाईँलाई गृहमन्त्रीलाई सम्झिएर?
गृहमन्त्रीहरूलाई मलाई मात्रै होइन, देशैभरका मान्छेलाई के परेको छ भने यस्तो मान्छेलाई गृहमन्त्री हामीले कसरी बनायौँ, यस्तो मान्छेलाई बडो अचम्म परेको छ फेरि। यहाँ मात्रै होइन, म तपाईँलाई भनौँ आजको बेलामा संसारले गुगलमा गृहमन्त्री भनेर हान्यो भने अपराधीको फोटो आउँछ यतापट्टि हामीले नेल लगाएको फोटो आउँछ, उतापट्टि गृहमन्त्रीलाई यसो गरेको पक्तलाई भने संसारले के भने होला? यो लाजा मर्नु कुरा मान्नुपर्छ कि पर्दैन काङ्ग्रेसले? यसो हाले आज मितिमा युट्युबमा यदि अमेरिकामा बस्ने मान्छेले नेपाल गभर्नमेन्ट अफ नेपाल चाहिँ त्यहाँको होम मिनिस्ट्री भनेर हान्यो भने त्यहाँको गृह प्रशासन के रहेछ, त्यहाँको मानव अधिकारको कुरा के रहेछ भन्यो भने सबले गृह मन्त्रालयले मन्त्रीलाई चाहिँ औँला उठाएको चोर डाँका फटा देश छोड हान ठोक गर्नुपर्छ ठिक गरिस् भन्ने मात्रै छन्। के भने आयो यसले अन्तर्राष्ट्रिय जगतमा दिने प्रभाव के हो? आजको भोलि नै यिनलाई घोत्ल्याउने कुरा, यिनलाई नङ्ग्याउने कुरा संसारको नजरमा अहिलेको नेपालको गृहमन्त्रीको हैसियत के हुँदैछ? त्यसैले गर्दा के हो भने हामी इमान्दारितापूर्वक आज यो मिडियाको सामान्य यहाँबाट जिल्ला प्रशासन कार्यालय हामी काठमाडौँमा आन्दोलन भएको हुनाले काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकारलाई गृहमन्त्रीको पदमा रमेश लेखक बसुन्जेल उनीले नेतृत्व गरेको गृह प्रशासनको नागरिकता कोही पनि दलितले बोक्ने छैनन्। आजैको मितिबाट यी दलितहरूले कोहीले यहाँ बोरामा हामीले यो फेरि धेरै पनि भएको छैन, जम्मै 10 घन्टा मात्रै भयो। 10 घन्टामा हजारौँ दसौँ हजार नागरिकता हामीलाई प्राप्त भएको छ। लाखौँ नागरिकताहरू देशैभरि हुनेछ। हामी यो क्याम्पेनिङ हामी देशभरि गर्नेछौँ। अर्कोचोटि आउँदै गर्दा अर्को असोजको 3 गते काठमाडौँ आउँदा एक ट्रक नागरिकता बोकेर हामी काठमाडौँ आउने तयारी गरिरहेका छौँ। यसरी बुझ्दै गर्दा के बुझ्नु पर्यो भने गृहमन्त्रीले गरेको अन्याय, गृहमन्त्रीले गरेको अत्याचार, गृहमन्त्रीले गरेको यो खालको जातीय विभेद र जातीय हिंसाका विरुद्धमा दलितहरू प्रतिवाद गर्न तयार छन्, दलितहरू यसको रिप्लाई दिन तयार छन्। यो एउटा साङ्केतिक विरोध मात्रै हो।
हजुर, जस्तो कि यो भन्दै गर्दा तपाईँले सार्वजनिक रूपमा सार्वजनिक मिडियामा सार्वजनिक स्थानमा उभिएर सरकार विरुद्ध आउन आह्वान गर्दै गर्दा भोलि यहाँ अरू कुनै भवितव्य हुन सक्छ नि त। यहाँ त द्वन्द्व भड्किन सक्ने अवस्था रह्यो, साम्प्रदायिक द्वन्द्व भड्कियो भने त्यसको जिम्मेवारी कसले लिने? खगेन्द्र सुनुवारले लिने कि नलिने? अथवा त्यो द्वन्द्वको कारण भोलि हजारौँ हताहत हुन सक्छ, त्यसको जिम्मेवार खगेन्द्र सुनार हुने कि नहुने, यो प्रश्न पनि त रहला नि त। भोलि सरकारप्रति दोष देखाउँदै गर्दा त्यसको कारण हुन सक्ने भोलि सम्भावित द्वन्द्वको जिम्मेवार हजुर लिने कि नलिने?
यो खालको अन्याय र अत्याचारका विरुद्धमा बोल्दै गर्दा, यो खालको अत्याचारका विरुद्धमा आवाज उठाउँदै गर्दा र यसका विरुद्धमा चाहिँ आन्दोलन गर्दै गर्दा भोलि हुन आउने, भइपरि आउने, हुन सक्ने सम्भावित घटना दुर्घटनाको जिम्मा एक नम्बरमा रमेश लेखकले लिनेछन्। एक नम्बरमा अहिलेको गृहमन्त्री रमेश लेखकले भोलि 77 जिल्लामा अन्तर्राष्ट्रिय स्तरमा कहीँ कतै पनि बाटोघाटोमा जहाँ जताततै कुनै पनि खालका घटना दुर्घटना हुन्छन् भने त्यसको पहिलो जिम्मेवारी रमेश लेखकले लिनुपर्छ। रमेश लेखकले कारवाही उनले चाहिँ फायर खोले, उनको जवाफी कारवाहीमा काउन्टर रिप्लाई हामीले दिँदै गर्दाखेरि सडकबाट बोले बापत सडकमा उभिएर जनतालाई आह्वान गरेर सडकमा भएका कुनै पनि सङ्घर्षहरू, कुनै पनि आन्दोलनहरू वा कुनै पनि खालका विद्रोहबाट हुन सक्ने भइपरि आउने प्रत्येक घटनाको जिम्मा खगेन्द्र सुनारले लिन्छ। प्रत्येक घटनाको जिम्मा लिन्छु म। तर यो सामन्तीको विरुद्धमा बोल्नुहोस्, मैले फेरि पनि।